पछि रेस्टुरेन्ट देख्नुहुँदैछ है। नर्थ इस्टर्न एसियन कुजिन हो है। एकदम दामी दामी खाना पाउँछ यहाँ। भिडियो हेर्दैछ र उहाँको भाइको एसियन किचनमा जाँदैछ, उहाँ लिनु नै आउनुभएछ है। हामीले चाहिँ भेज मोमो मगाएको थियो है। यो चाहिँ भेज सुसी है, दामी रहेछ क्या। मजाले देख्न सक्नुहुन्छ डल्लै हैदराबादको भ्यू हेर्नु नि। यहाँको अनर है।
हैदराबाद भनेर स्टोरी हालिरहेको थियो, त्यही कारण टेक्स्ट गरिहालेँ क्या मैले आउनु।
आज पेमलिङ जस्तो जग्गा, पेमलिङ पेमलिङ भन्छ नि हामी, बस्ती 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 केही गर्नु सक्ने। यहाँ हेर्नुहोस् त, हैदराबादमा आएर यत्रो ठुलो रेस्टुरेन्ट चलाउनु हुँदैन त्यो नि एउटा मात्रै होइन, तिन चारवटा। हैदराबाद आउनु भन्छ बन्जारा हिल्समा आएर भिजिट गर्नुहोस्। उहाँहरूले एउटा कुरा भन्नुभयो त, 35 जनालाई उहाँहरूले इम्प्लोइ पनि राख्नुहुन्छ, 40 जनालाई क्या। हामी चाहिँ अहिले चाहिँ यहाँनिर लिनु आउनु भएछ है। एसियन किचनको भाइले चाहिँ एकदम जसी नै आइदिनु दा भनेर हाम्रो भाइ मेरो भिडियो हेर्दैछ र उहाँको भाइको एसियन किचनमा जाँदैछ, उहाँ लिनु नै आउनुभएछ है। हाम्रो नेपाली भाइ है गुरुजी, हामी सबैजना छ यहाँनिर र उहाँले इन्भाइट गरेर चाहिँ हामी चाहिँ यहाँनिर चाहिँ हामीलाई इन्भाइट मलाई स्पेसली गर्नुभएको थियो है यहाँनिर एसियन किचन है। अब चाहिँ हामी यहाँभित्र जाँदैछौँ। हाम्रो भाइले जाउँ निस्किन्छौँ पस्नु, हामी चाहिँ भित्र पस्ने है भित्र। यो चाहिँ एसियन किचन भाइको रेस्टुरेन्ट, मलाई इन्भाइट गरेको थियो कि। अन्त यहाँनिर चाहिँ हामी भाइले फेसबुकमा मेरो भिडियो हेर्दा चाहिँ बस्नु भयो र भाइ आउँदैछ अहिले है, मान्छे पठाएको थियो। कहाँ बस्नु? वहीँ पर। मजाको रहेछ क्या हाम्रै नेपाली भाइको है हैदराबादमा रेस्टुरेन्ट। भित्र पनि रहेछ क्याबिन है, मजाको ठाउँ रहेछ क्या। यहाँनिर दामी रहेछ क्या देख्नु। यहाँबाट भ्यू तल रुफटप रहेछ है, भ्यूहरू पनि दामी यहाँ मुनि हैदराबादको है। यहाँनिर रेस्टुरेन्ट यो पनि दामी छ क्या, हाम्रो नेपालीको रहेछ है। यहाँनिर बन्जारा हिल्समा दामी रहेछ क्या ठाउँ। हामी चाहिँ बसिरहेको, शिबु बसिरहेको छ यहाँनिर है। बाबा यहाँनिर बसिरहनु भएको छ है। हामीले अर्डर गरेको छ है, भेज परेको छ। हेरौँ भेजमा मगाउँछ क्या, हुन चाहिँ अरू नर्थ इस्ट खानाहरू सबै पाउँदो रहेछ है। हामीले चाहिँ भेज मोमो मगाएको छौँ क्या। फाइनली हामीले चाहिँ भेज मोमो मगाएको थियो है, भेजमै नै हो, देख्नुहुँदैछ है। अनि मेनली हाम्रो यहाँनिर दुईजना हुन्छ कालिम्पोङकोहरू है। खुसी लाग्छ क्या आफ्नो जग्गाबाट आएर हैदराबादमा यस्तो ठुलो रेस्टुरेन्ट चलाउनु हुँदैछ है। बेस्ट विशेष, अझै फ्युचरमा राम्रो होस् तपाईँहरूको है। हामीले चाहिँ यहाँनिर मोमो ट्राई गर्दैछ यहाँ। भेज पऱ्यो हामी चारजना। यो चाहिँ भेज सुसी है, मेनली चाहिँ भेज सुसी खानु होइन, यहाँ भेज सुसी खाने। भेज सुसी आइटमहरू दामी दामी पाउँदो रहेछ है, दामी दामी आइटमहरू रहेछ। भेज सुसी चाख ल शिबु। बाबाले मोमो खानुभयो, कस्तो लाग्यो मोमो? उताकै जस्तो लाग्यो हाम्रो? दामी। अनि बाबाले अब मन पराउनु भयो, शिबुले
मैले चाहिँ यो ठाकुरबाडीमा खाएको जस्तो लाग्यो मोमो चाहिँ, दामी मिठो लाग्यो सेम।
दामी है। तपाईँलाई दामी? यस्तो दामी इन्टेरियर रहेछ कि, यस्तो दामी रहेछ यहाँनिर हेर्नुहोस् नि, अहिले पनि प्याक छ। अब चाहिँ फाइनली हामी रुफटपमा आएको छौँ है। यहाँनिर देख्नुहुन्छ यो रुफटप है, यहाँ माथि पनि बस्नु सक्नुहुन्छ, दामी रहेछ क्या। यहाँबाट तपाईँको भ्यू, हैदराबादको भ्यू मजाले देख्न सक्नुहुन्छ, डल्लै हैदराबादको भ्यू हेर्नु नि हो, लङ रेन्ज भ्यू परसम्म डल्लै हो। यहाँभित्र पनि छ है, मेन्टेनेन्स हुँदो रहेछ यहाँभित्र चाहिँ हो, मेन्टेनेन्स चल्दैछ यहाँनिर पनि बसेर।
अहिले चाहिँ अलिक मेन्टेनेन्स चलिरहेको छ।
भित्र दामी रहेछ, यहाँभित्र पनि छ, उता साइड पनि छ है, मेन्टेनेन्स चल्दैछ अहिले नि। यहाँनिर देख्नुहुँदैछ किचनहरू होइन, स्याटिस क्या अब दामी रहेछ है। यहाँ मेन्टेनेन्स चल्दैछ यहाँनिर है, उहाँहरूकै दामी रहेछ नि हौ।
पेन्टिङहरू पनि रहेछ।
पेन्टिङहरू पनि दामी गरेको रहेछ है। हाम्रै हिमालहरू, हाम्रै होइन गुम्बाहरू। एउटा खुसी कुरा के छ हाम्रै क्या, कालिम्पोङबाट आएर है हैदराबादमा तिन चारवटा छ, एउटा मात्रै होइन, तिन। तपाईँहरू कतिवटा छ टोटल?
हाम्रो टोटल यो ब्रान्चको एउटा हो, अरूको Seven Sisters almost like 6, 7, 8 जस्तो छ।
8 जस्तो छ है, 9वटा सेभेन सिस्टर कालिम्पोङको पेमलिङकोहरू है, गर्व गर्नुपर्छ हाम्रै ठाउँको है।
टोटल चाहिँ हाम्रो फ्यामिलीमा 9वटा जस्तो। हाम्रो एकदम हाम्रो ओनर भनौँ न, देवन, यो चाहिँ हाम्रो ओनर भनौँ न है।
है एकदम एकदम। अन्त हाम्रै यहाँको अनर है, खुसी लाग्छ है। भन्छ नि मान्छेले चाहिँ हामी के गर्नु सक्दैन, आज पेमलिङ जस्तो जग्गा, पेमलिङ पेमलिङ भन्छ नि हामी, बस्ती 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 केही गर्नु सक्ने। यहाँ हेर्नुहोस् त, हैदराबादमा आएर यत्रो ठुलो रेस्टुरेन्ट चलाउनु हुँदैन त्यो नि एउटा मात्रै होइन, तिन चारवटा, अझै अर्को पनि छ 7-8वटा है। गर्व लाग्छ है, खुसी लाग्यो साँच्ची नै तपाईँसँग भेट्नु पाएँ है। उहाँले इन्भाइट गर्नुभयो, मन खुसी लाग्यो है। त्यो हस्पिटल आएको कतिवटा टेन्सन पनि बिर्स्यो साँच्ची नै क्या।
होइन, अस्ति ठक्क भिडियो हेर्दै थिएँ, यस्तो हेरेको त हैदराबाद भनेर स्टोरी हालिरहेको थियो, त्यही कारण टेक्स्ट गरिहालेँ क्या मैले, आउनु भएको छ। राम्रो लाग्छ है मेडिकल।
खुसी, मलाई खुसी लाग्यो। उहाँले अब धेरै अब यो रेस्टुरेन्ट मात्रै होइन, धेरै अब बिमारीहरूलाई हेल्प पनि गर्नु हुँदो रहेछ हैदराबादहरू आउँदा। कतिवटा आइडियाजहरू कुन चाहिँ हस्पिटल जानु, कहाँ छिटो के हो कसो, किनकि उहाँहरू बसेको अलमोस्ट 15देखि 20 इयर्स है बेसी भइसकिसक्यो।
हजुर, दाजुहरू त 25।
अनि उहाँहरूलाई दाजु 25 अनि अब आफ्नो मान्छेहरूलाई धेरै त्यो प्रकारले नै हेल्प गर्नुभएको रहेछ है, हुँदो रहेछ। एकदम खुसी लाग्यो क्या। अन्त यहीँ पेन्टिङहरू यहाँनिर है, मजाले हैदराबाद आउनु भने चाहिँ यो जग्गा चाहिँ हाम्रो उयो है के हिल्स भन्छ, बन्जारा हिल्समा आएर भिजिट गर्नुहोस् है।
बन्जारा हिल्स।
सेभेन सिस्टर त कहाँ पो छ,
सेभेन सिस्टर्स चाहिँ यहाँ माथि पनि छ,
के भन्छ एड्रेस त्यसलाई चाहिँ?
रोड नम्बर
त्यो नि बन्जारा हिल्स
बन्जारा हिल्स है। सेभेन सिस्टर पनि ए बन्जारा हिल्समै छ, त्यहाँ पनि जानु सक्नुहुन्छ, उहाँहरूकै हो त्यो पनि है,
यो बाची यो चाहिँ।
यो दाजुको हो।
दाजुको है। एकदम फ्यामिलीले दामी काम गर्नुहोस् है। बेस्ट विशेष अझै इम्प्रुभमेन्ट है। अब कहिले फेरि हैदराबाद आउँदा अझै रेस्टुरेन्ट बढोस् है, हाम्रो मान्छेको छ भन्ने होस्। खुसी लाग्यो क्या, दामी ठाउँ रहेछ साँच्ची नै क्या, ओभर भन्नु ओभर दामी। बाबालाई पनि रेस्टुरेन्ट घुमाउँदै निस्केको है। बाबा नि एकदम खानुभयो, खुसी हुनुभयो होइन एकदमै। बाबा खाना कस्तो लाग्यो भन्नुहोस् त बा, दामी लाग्यो? Thank you very much है। अब बिचरा उहाँहरूले इन्भाइट गर्नुभयो डिनरको लागि है, thank you, एकदम दामी है।
होइन, नेक्स्ट इयर।
उहाँहरूले एउटा कुरा भन्नुभयो त 35जनालाई उहाँहरूले इम्प्लोइ पनि राख्नुहुन्छ, 40जनालाई क्या। यहाँबाट बाबा आउनुहोस्, एकदम हाम्रो मान्छेले यस्तो गर्दा खुसी लाग्छ। अब चाहिँ हामी यहाँबाट निस्केर गुरुजी निस्किने अब यहाँबाट।
हुन्छ।
शिव है, हुन्छ, thank you. पुगेर टेक्स्ट गर्छु ल, पुगेर टेक्स्ट गर्छु, thank you. हुन्छ, अब चाहिँ हामी यहाँबाट निस्केर चाहिँ गुरुजीकोमा जाने हो। यो बिचरा पुऱ्याउनु हुँदैछ तलसम्म। लच्ची रेस्टुरेन्ट देख्नुहुँदैछ है, नर्थ इस्टर्न एसियन कुजिन हो है। एकदम दामी दामी खाना पाउँछ यहाँ।